हाम्रा अग्रजहरूले परिकल्पना गरेर यो संस्था सञ्चालनमा ल्याउनु भयो। यो संस्थाले उत्तरी मोरङमा विभिन्न कामहरूमा, विभिन्न क्षेत्रमा काम गरेको छ। त्यो अन्तर्गत यो केराबारी गाउँपालिकामा काम गर्दै आउँदाखेरि केराबारी गाउँपालिकाको दुईटा वार्डमा युवा लक्षित एउटा कार्यक्रम सञ्चालनमा आएको, त्यो कार्यक्रम अन्तर्गतको आज हामी यो कार्यक्रममा छौँ र युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी सिर्जना गराउन कसरी सकिन्छ भनेर एउटा सानो संस्थाले सानो कार्यक्रम यो आयोजना गरेको। यसमा केराबारी गाउँपालिकालाई पनि यो संस्थाले झकझक्याउने काम, केराबारी गाउँपालिकाले युवाहरूमा कसरी पुँजी परिचालन गर्दैछ, युवाहरूको बारेमा कसरी चाहिँ पालिकाले चाहिँ एउटा भिजन बनाएको छ भन्ने कुरा चाहिँ अब पालिकाको तर्फबाट पनि आउला, होइन, पालिकाको तर्फबाट पनि कुनै भिजन आउँछ भनेर हामीले यो हडल संस्थाले सोचिरहेको छ। त्यही अन्तर्गत जोडिएर हामीले अब यो कार्यक्रम राखेका हौँ र हामी सबैले युवाहरूलाई चाहिँ प्राथमिकतामा राखेर यो देशको सम्भावना बोकेका सबै युवाहरू नै हुन्, युवाहरूले नै चाह्यो भने गर्छन् र युवाहरूले नै गर्नुपर्छ, सबै कुरा गर्न सक्छन् र गर्नुपर्छ भन्ने हेतुका साथ आज यो कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रम सफल पार्न हामी सबै लाग्यौँ भने सम्भव छ।
पहाडी ग्रामीण विकास संस्था उत्तरी मोरङले यस क्षेत्रमा लामो समयदेखि नै काम गर्दै आएको कुरा अगाडि नै जानकारी भइसकेको छ। यस कुरामा म पस्न चाहन्न र खास गरी यस युवा सशक्तिकरण तथा पर्यावरण मैत्री उद्यमशील परियोजना अन्तर्गत यहाँनिर खास गरी चारवटा टर्महरू उल्लेख गरिएको छ र यो चारवटा टर्मलाई मिट गर्दै आज तेस्रो वर्ष पार गरेर करिब 60 जना हाम्रा युवा सहभागीहरूलाई चाहिँ ट्रेन गराउने र उहाँहरूलाई चाहिँ उद्यमशीलतामा अगाडि बढाउने एउटा ध्येय एक लेभल एक चरणमा पुरा गरेको छ। यसमा खास गरी युवा भन्ने शब्द नै एकदम महत्त्वपूर्ण चिज हो। अघि नै यहाँ प्रसङ्ग आएको थियो 40 प्लसकालाई किन सहयोग नगर्ने भनेर। यसको कन्डिसन नै 40 मुनिका करिब करिब 30 हाराहारीका युवाहरूलाई चाहिँ सहभागी गराउने, जो चाहिँ खास गरी अध्ययन पश्चात वैदेशिक रोजगारमा जानलाई तमतयार हुन्छन् र यदि उनीहरूले नचाहँदा नचाहँदै पनि तमतयार हुन्छन् र उनीहरूले चाहन्छन् भने उनीहरूलाई सहभागी गराएर स्वदेशमै सामाजिक र नेतृत्व विकास गराउँदै उद्यमशीलतामा अग्रसर गराएर आर्थिक उपार्जन, आर्थिक सबलीकरण, परिवारको आर्थिक सबलीकरणमा योगदान पुगोस् भन्ने उद्देश्यले यो परियोजना सञ्चालित थियो र एक हदसम्म हामीले यो योजनालाई सफलतापूर्वक सम्पन्न गरेर आज आइपुगेका छौँ यस चरणसम्ममा। र हरेक सहभागी विद्यार्थी भाइ बहिनीहरूले, यस कार्यक्रमको विद्यार्थी भाइ बहिनीहरूले अहिले तपाईँ हामी देख्न सक्छौँ, यहाँ चर्चा पनि भयो, विभिन्न पेसा व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ। यो चाहिँ खास गरी चारवटा टर्म, युवा र युवालाई चाहिँ सशक्तिकरण, नेतृत्व विकास, अभियानकर्ताको रूपमा जसरी आज उहाँहरूको यहाँ प्रस्तुति देखियो, यो एकदमै एक लेभलको सफलता भएको चाहिँ सफलता प्राप्त गरेको संस्थाले महसुस गरेको छ। उहाँहरूको सवाल यहाँ स्थानीय तह, स्थानीय सरकार नै हो हाम्रो अन्तिम अभिभावक, उहाँहरूसँगको समन्वय र सहकार्य, उहाँहरूको दायित्व बोध गराउँदै आफ्ना सवालहरू राख्न सफल हुनुभयो। र अर्को सवाल रह्यो उहाँहरू चाहिँ आर्थिक रूपमा सबलीकरण हुन युवा उद्यमशीलता, त्यो चाहिँ पर्यावरण मैत्री, इको फ्रेन्डली व्यवसाय सञ्चालनमा यहाँहरू अघि बढिराख्नु भएको छ, यहाँहरूले प्रस्तुत गरिसक्नुभयो। र अब यता आएर खास गरी मैले पनि पछिल्लो समय अनुभव गरेको व्यवसायहरू सञ्चालन गरिराख्दाखेरि कतिपय कुरा हामीमा पनि त्यसको ज्ञान र सीमित स्रोत साधनले गर्दाखेरि अपरिपक्व व्यवसाय सञ्चालन र सँगसँगै यो अलिकति बढी झन्झटिलो कानुनी प्रक्रियाहरू लागेको मलाई लागेको कुराहरू कहिले कहिले न्युजहरू आउँछ, व्यवसायीहरूलाई चाहिँ लाखौँ फाइन भयो, जेल पनि पसाइयो भनेर न्युजहरू आउँछ। यसले गर्दा चाहिँ हामी जस्ता, तपाईँ हामी जस्ता उद्यमशीलतामा अगाडि बढ्दै गरेको चाहिँ उद्यमशील युवाहरूलाई चाहिँ नैराश्यता उत्पन्न गर्ने कारण बन्दो रहेछ। व्यवसायीहरू भनेको त अपराधी जस्तो होइन नि, होइन? ज्ञानको कमीले अर्थात् पद्धतिको कमीले गर्दाखेरि उनीहरू त्यसरी पर्नलाई त्यो सबैको जिम्मेवारीको कुरा हो। त्यसमा चाहिँ स्थानीय तह, तपाईँ हामी पहिलो कुरा तपाईँ हामी आफै सचेत हुन जरुरी छ र अर्को कुरा, स्थानीय तहले विभिन्न निर्देशिका कार्यविधिहरू चाहिँ ड्राफ्ट गरेको हामी सुन्छौँ र प्रस्तुत पनि भयो र ती ड्राफ्टहरूमा पर्याप्त छलफल सरकारवाला र सम्बन्धित टार्गेट ग्रुपसँग चाहिँ पर्याप्त छलफल नभएको कारणले गर्दाखेरि त्यसप्रतिको चाहिँ ज्ञान नभएको हुनसक्छ। त्यो भएर यो चाहिँ गर्न जरुरी छ। ड्राफ्टहरू बनाएर मात्रै राखेर आफैमा कार्यान्वयन हुँदैन। त्यो भएर यसलाई चाहिँ आगामी दिनमा सम्बन्धित निकाय र सम्बन्धित टार्गेट ग्रुपसँग छलफल गर्न जरुरी छ। र यो खास गरी कर प्रणालीमा मलाई लागेको चाहिँ यो विभिन्न निकायहरूमा चाहिँ व्यवसाय दर्ता गर्दै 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 आउँदाखेरि कर आफैमा वार्षिक कर तिर्नुपर्छ अनि स्थानीय सरकारमा पनि एफिलिएट हुनुपर्छ भनेर त्यहाँ पनि तिर्नु पऱ्यो। कहिले कहिले पालिका, घरेलु, यो एकदम झन्झटिलो प्रक्रिया। अनि यो झन्झटिलो प्रक्रिया चाहिँ एकदमै कहिले कहिले नबुझेर कम ज्ञानले गर्दा पनि र कहिले कहिले आफैमा यो झन्झटिलो पनि लागेको कुरा हो। यो कर आखिरी सरकारलाई तिर्ने कर हो, एउटै प्रणालीमा कर तिरे भइहाल्यो नि। आखिरी डिजिटल प्रणाली आइसकेको छ, त्यसबाट चाहिँ ब्रेकडाउन गरेर चाहिँ जहाँ जहाँ जाने हो त्यो रकमहरू त्यहाँ रकमान्तर गरेर चाहिँ पठाए भइहाल्यो। व्यवसायीहरूलाई चाहिँ अलिक उत्साहित गर्ने खालको अलिक सजिलो सरल तरिकाको बनाउन जरुरी छ। र आगामी दिनमा यो पालिकामा मैले अनुरोध गर्ने चाहिँ हामीले यस पालिका र हाम्रो क्षेत्रहरूमा चाहिँ युवा उद्यमी, व्यवसायी, कतिपय ठाउँमा चाहिँ हाम्रो यो यातायात व्यवसायीहरूको चाहिँ कम्प्लेनहरू व्यापक सुने पछिल्लो समय यो निकासी पटकी अनेक अनेक करहरू चाहिँ झन्झटिलो तरिकाले लिइराख्ने, उहाँहरूसँग चाहिँ कर प्रणालीको बारेमा चाहिँ समय समयमा गोष्ठी र छलफल चलाउन जरुरी छ। र यसको विषयमा, कर प्रणालीको विषयमा चाहिँ हाम्रा जो जो यस क्षेत्रमा रजिस्टर भएर चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ समय समयमा बसेर यो कर प्रणाली लगायत पालिकाका सरकारी चाहिँ नीति नियमका कुराहरू विषयमा छलफल गर्न जरुरी छ भन्ने अनुरोध गर्न चाहेँ।
बिना धितो चाहिँ ऋण लगानी 1 लाखसम्म मात्रै गर्छ हाम्रो, अनि धितोमा चाहिँ 10 लाखसम्म गर्छ। यो के के विषयमा गर्छ भन्नेमा चाहिँ पशुपालनमा 7%मा ऋण लगानी गर्छ, मासुजन्यमा 7%ले लगानी गर्छ, अनि कृषिमा 7%ले गर्छ, अनि प्रदेश सरकारको ऋण ब्याज अनुदानमा पनि हाम्रो अब लगानी गर्ने सुरुवात भर्खरदेखि हुँदैछ। यसको लागि चाहिँ अफिसमा आएर सम्पर्क गर्दाखेरि हुन्छ। त्यसमा पनि क्राइटेरियाहरू हुनुपर्छ, अब सदस्य हुनुपर्छ। युवा भन्दैमा हामी सबैलाई चाहिँ दिँदैन, हाम्रो साना किसानकै कृषि सहकारी संस्थाको सदस्य चाहिँ हुनुपर्छ।